हेलो एभ्रिवन, सबैलाई स्वागत छ। आजको भिडियोमा हामी क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने र किन बनाइन्छ भन्ने बारेमा बुझौँ। क्यास फ्लो स्टेटमेन्ट क्यासको अवस्था कस्तो छ भनेर केमा आफ्नो व्यवसायमा बिजनेसमा क्यासको अवस्था कस्तो छ, आएको मात्रा बढी छ कि गएको मात्रा बढी छ, त्यो जान्नको लागि क्यास फ्लो स्टेटमेन्ट बनाइन्छ। क्यास फ्लो स्टेटमेन्ट के हो? क्यास भन्दा बित्तिकै हाम्रो के भयो? करेन्ट एसेट्स। यसले लिक्विडेट एसेट्स पनि भनिन्छ क्यासलाई। अनि क्यास आउँछ भने त्यसलाई इन्फ्लो र क्यास बाहिर जान्छ भने त्यसलाई आउटफ्लो भनिन्छ। कस्तो कारणले क्यास आयो वा कस्तो कारणले क्यास गयो त्यो केले देखाउँछ? क्यास फ्लो स्टेटमेन्टले देखाउँछ। कस्तो कारणले क्यास आउँछ, कस्तो कारणले क्यास जान्छ, त्यो कुरा केले देखाउँछ? क्यास फ्लो स्टेटमेन्टले देखाउँछ। र कुन स्रोतबाट कति प्राप्त भयो र कुनमा कति खर्च भयो, अथवा खर्च भएन र हाम्रोमा रहेको छ भने पनि त त्यो पनि देखाउनु पर्यो। अनि यो क्यास फ्लो स्टेटमेन्ट यस्तो हो जहाँ गत साल अर्थात् 81 सालमा आएको क्वेसन जस्तो क्वेसन आयो भने त भाग्य हो, किनकि एन्सर पनि दिएको छ। प्रायःजसो यस्तै गरी आउँछ, कहिलेकाहीँ यो एन्सर नदिएको हुन्छ। एन्सर नदिए पनि हामीले एन्सर निकाल्न सक्नुपर्छ। एन्सर दिएर आयो भने त एन्सर दिने क्वेसनसहित एन्सर हुन्छ, मिल्यो कि नै थाहा हुन्छ। र कसरी गर्ने त यो भन्ने कुरामा म एउटा फर्मेट देखाउँछु, त्यो फर्मेट राम्ररी ख्याल गर्नुहोला। यो क्वेसनलाई नहेर्नु, अहिले फर्मेट हेर्नु। Cash flow statement under direct method. प्रायः हामीलाई डाइरेक्ट मेथड नै सोध्छ। पार्टिकुलर एमाउन्ट, यो कति मार्क्सको क्वेसन हो त? पक्कै पनि यो 8 मार्क्सको क्वेसन हो। 8 मार्क्सको क्वेसन, त्यो पनि एन्सर दिएर दिएको छ, त्यो पनि कहिले 12को बोर्ड इक्जाममा त्यस्तो क्वेसन हो। क्यास फ्लो स्टेटमेन्टको लागि यो फर्मेट बुझिन्छ अनि स्क्रिनसट गर्दा नि फरक पर्दैन, किनकि सार्न ढिलो होला, सार्दै हुनुहुन्छ भने सार्नु। Cash flow from operating activities फर्स्टमा लेख्ने, अपरेटिङ एक्टिभिटिजको एउटा लाइन तानिदिउँ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा के पर्छ? ABCDEF भनेर टाइटल लेखिएको छ। हेरौँ है त। क्यास कलेक्सन फ्रम कस्टमर, कस्टमरहरूबाट क्यास कलेक्सन कस्तो बेला हुन्छ? सेल्स हुँदा हुन्छ, अनि डेप्टर्स अथवा रिसिभेबल हुँदाखेरि क्यास आउनुपर्ने हुन्छ, या त डेप्टर्स भनेको रिसिभेबल भनेको एउटै कुरा हो। क्यास आउँछ वा जान्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ। डेप्टर्स भन्दा बित्तिकै आउनुपर्ने बढ्यो भन्दा बित्तिकै त हामीसँग क्यास कम छ भन्ने बुझ्न पर्यो, र डिक्रिज भयो भनेपछि हामीसँग क्यास आयो भन्ने बुझ्नु पर्यो। हल्का कन्फ्युजिङ हुनसक्छ। इन्क्रिज हुँदाखेरि के हुन्छ? इन्क्रिज हुँदा क्यास घट्छ। किन घट्छ? आउनुपर्ने हुन्छ नि त, त्यही भएर। र डिक्रिज हुँदा क्यास एड हुन्छ, एडिडी हुन्छ, अर्थात् प्लस हुन्छ। त्यो कुरा सम्झिनु पर्यो। इन्क्रिज हुँदा क्यास घट्छ र डिक्रिज हुँदा क्यासमा एड भनेर डिक्रिज इन भयो भने यहाँ एड हुन्छ, यहाँ इन्क्रिज भयो भने यहाँ के हुन्छ? यहाँ माइनसको साइन आउँछ। यो नेट सेल्समा होइन, यसको कुरा गरेको, डेप्टर्सको अथवा रिसिभेबलको। त्यस्तै दोस्रो शीर्षक छ बीमा क्यास पेड टु सप्लायर, सप्लायरहरूलाई क्यास तिर्यो, तिर्छ कहिले? कस्ट अफ गुड्स सोल्ड, यसको फर्मुला कहिले काहीँ लाउनुपर्छ, purchase plus opening stock plus purchase हो है, opening stock plus purchase minus closing stock. प्रायः जसो फर्मुला लाउनु पर्ने गरिदिन्न, तल दिएको हुन्छ। अनि इन्भेन्ट्री बढ्छ, यो त खर्च हो, यसलाई माइनस राखिन्छ। अनि इन्भेन्ट्री बढ्छ कि घट्छ? इन्भेन्ट्री इन्क्रिज इन इन्भेन्ट्री भन्छ कि डिक्रिज इन इन्भेन्ट्री भन्छ? इन्भेन्ट्रीमा बढ्नु भनेको हामीसँग धेरै इन्भेन्ट्री छ भनेको क्यास कम छ। इन्भेन्ट्री बढी हुनु भनेको क्यास कम हुनु। इन्क्रिज इन इन्भेन्ट्री भन्यो भने क्यास कम रहेछ, क्यास कहाँ खर्च भइरहेछ? इन्भेन्ट्रीमा, त्यही भएर त्यो बेलामा के हुन्छ? माइनस हुन्छ।
अनि डिक्रिज इन इन्भेन्ट्री अथवा डिक्रिज इन इन्भेन्ट्री भन्यो भने के हुन्छ, पहिला इन्भेन्ट्रीकै कुरा गरौँ। त्यो बेलामा क्यास बढेको हुन्छ किनकि इन्भेन्ट्री बेचियो भन्ने बुझ्न पर्यो। इन्भेन्ट्री बेचेपछि क्यास आउँछ, इन्भेन्ट्री घट्नु भनेको क्यास हामीसँग बढी हुनु हो। त्यस्तै क्रेडिटर्समा क्रेडिटर्स घट्दाखेरि, पहिला बढ्दाको कुरा गरौँ। इन्क्रिज इन क्रेडिटर्स भयो भने आउनु तिर्न पर्ने बढी भयो भनेपछि हामीसँग क्यास बढी छ भन्ने बुझ्न पर्यो। र डिक्रिज भयो भने क्यास तिरियो, डिक्रिज हुनु भनेको त क्यास तिरेको हो, क्रेडिटर्स घट्नु भनेको हो। त्यो बेलामा चाहिँ डिक्रिज हुँदाखेरि क्यास घटेपछि माइनस हुन्छ। त्यस्तै cash paid to employee and other expenses हो। यो सी टाइटल ABCD लेखेको टाइटल सबभन्दा सम्झिनुपर्छ, अनि पछि लेखेको यो टाइटलहरू पनि सम्झिनु होला। Cash paid to employee and other एक्सपेन्सेसमा operating expenses लेख्नै पर्यो, यो छुटाउनु भएन। अपरेटिङ एक्सपेन्सेस भन्दा यत्तिकै त माइनस हुन्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? आउटस्ट्यान्डिङ इन्क्रिज हुनु भनेको हामीले क्यास दिएको छैनौँ भनेपछि हामीसँग क्यास बढी छ भनेपछि प्लस हुन्छ है, प्लसमा भएपछि केही लेख्न परेन। इन्क्रिज छ भने यो आउटस्ट्यान्डिङ, डिक्रिज भयो भने कसैलाई क्यास दिएपछि घट्ने हो, क्यास दिएपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस घट्छ भनेपछि माइनस हुन्छ। क्यासको कुरा मात्र, क्यास मात्र सम्झिने, अरू नसम्झिने यो क्वेसन गर्दा। त्यस्तै प्रिपेड एक्सपेन्सेस भनेर दिएको छ। प्रिपेड एक्सपेन्सेस बढ्यो, प्रिपेड गरियो, हामीले कसैलाई पहिल्यै भुक्तानी गरियो भने क्यास घट्छ। प्रिपेड इन्क्रिज भयो भने घट्छ र डिक्रिज भयो भने एड हुन्छ। ठ्याक्कै आउटस्ट्यान्डिङ एक्सपेन्सेसको अपोजिट हुन्छ यो प्रिपेड। इन्ट्रेस्ट एन्ड ट्याक्स पेडमा इन्ट्रेस्ट र ट्याक्स मात्र आउँछ, यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट र आउटस्ट्यान्डिङ ट्याक्स त्यति आउन्न। आयो भने पनि के गर्ने भन्दा prepaid tax, outstanding interest and ट्याक्सको कुरा छ हाम्रो। आउटस्ट्यान्डिङ इन्क्रिज भयो भने हाम्रो तिर्न पर्ने छ, तिर्न पर्ने छ भने चाहिँ हामीसँग क्यास बढी छ, तिरेको छैनौँ नि त, तिर्न पर्ने थियो तिरेनौँ, क्यास हामीसँगै छ भनेपछि क्यास बढी छ भन्ने बुझ्नु पर्यो। अनि interest and dividend receive, interest receive dividend receive, receive भन्दा यत्तिकै प्लस हुन्छ। अनि interest increase in interest dividend receive भयो भने, रिसिभेबल भयो भने चाहिँ फेरि रिसिभेबलतिर अहिले नजाऊँ, दिमाग धेरै नख्याम ल, इक्जाम आउनु लाग्छ, छोटो टाइम छ, धेरै दिमाग नखाम। Cash from extra ordinary item भन्ने छ, यो कहिलेकाहीँ दिन सक्छ सर्ट टर्म लोन, अनि के भन्छ अर्को नोट्स पेबल, नोट्स पेबल पनि सर्ट टर्म हुन्छ, एउटा लङ टर्म भनेन भने सर्ट टर्ममा हाल्ने, अनि ब्याङ्क ओभरड्राफ्ट दिन सक्छ। यो इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? लोन हो, बढ्यो भने क्यास आउँछ, प्लस हुन्छ, इन्क्रिज भन्यो भने, र डिक्रिज भन्यो भने के हुन्छ, माइनस हुन्छ डिक्रिजमा, इन्क्रिजमा प्लस। अनि net cash flow from operating activities एमा, एदेखि लिएर हाम्रो एफसम्म थियो नि, तिनी माथिका सबै एड गरेर यहाँ आउँछ, यसलाई यहाँ यसरी बन्द गरिन्छ। त्यसपछि दोस्रो टाइटल आउँछ cash flow from investing activities. Investing एक्टिभिटिजमा assets purchase हो कि सेल्स हो, इन्भेस्टमेन्ट पर्चेज हो कि सेल्स हो। एसेट्स किन्यो, किन्दा बित्तिकै क्यास गयो, क्यासको मात्र कुरा, एसेट्स आयो त्यो हेर्ने होइन, ह्यान त्यान हेर्ने होइन। क्यास एसेट्स पर्चेज भयो, क्यास गयो, सेल्स भयो भने क्यास आयो, क्यास आएपछि प्लस हुन्छ, यो सेल्स हुँदा प्लस, पर्चेज हुँदा माइनस। अनि इन्भेस्टमेन्ट पनि त्यही हो, पर्चेज हुँदाखेरि यहाँ लेखिदिन्छु, पर्चेज हुँदाखेरि माइनस, सेल्स हुँदाखेरि प्लस, माइनसलाई ब्राकेट दिन्छ है, त्यही भएर ब्राकेट लेखेको। अनि net cash flow from investing activities लेख्ने, इन्भेस्टिङ एक्टिभिटिजको कुरा आउँछ। अनि त्यसपछि cash flow from financing activities भनेर फाइनेन्सिङ एक्टिभिटिजमा के के पर्छन्, issue of share, share issue गऱ्यो भने क्यास बढ्छ, लङ टर्म लोन लिएको हो भने क्यास बढ्छ, तिरेको हो भने घट्छ, माइनस हुन्छ। डिभिडेन्ड पेड भन्दा बित्तिकै त माइनस हुने भयो, क्यास जाने भयो। रिडेम्सन अफ डिभेन्चर भनेको डिभेन्चर फिर्ता गर्दाखेरि माइनस हुन्छ, क्यास घट्छ। त्यसबाट net cash flow from financing activities आयो सी। अब नेट चेन्ज इन क्यास भनेको हो यो ए, यो बी, यो ए, यो बी र यो सी जोडेर यहाँ लेखिन्छ।
तिनवटा जोडेर यहाँ लेखिन्छ। र बिगिनिङ क्यास भनेर त्यहाँ क्वेसनले क्यास अथवा cash equivalent, cash and bank भनेर दिएको हुन्छ, इयर फर्स्ट इयरको हो, त्यो हाल्नु पर्यो। अनि त्यो गर्दाखेरि यो आएको भ्यालु माइनसमा आएको छ र प्लस गर्ने या प्लसमा आएको भए प्लस गरेर एड गरेर के गरिन्छ, यहाँ जुन भ्यालु आउँछ त्यो के हुन्छ, क्वेसनले दिएको नि हुनसक्छ, नदिए पनि हामीले निकाल्ने। ल यो क्वेसन अब हामी सल्भ गर्नतिर लागौँ। यो क्वेसन छ, क्वेसन एक फेर हेर्नु राम्ररी ध्यान दिएर, सजिलो छ, एकदम सजिलो। नम्बर ट्याक्क आउन सक्ने, एन्सर दिन सक्ने, क्वेसनले नै एन्सर दियो भने त मजै मजा, इक्जाममा एन्सर त्यहाँ छ क्वेसन हैन। अब क्यास कलेक्सन फ्रम कस्टमर हेर्नुभन्दा पहिला क्वेसनै हेरौँ। कम्पनीमा क्यापिटल छ, डिबेन्चर छ, क्रेडिटर छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, रिटर्न अर्निङ छ, इक्विपमेन्ट छ, इन्भेस्टमेन्ट छ, स्टक छ, डेप्टर, क्यास, अनि तल एडिसनल इन्फर्मेसन दिएको छ सेकेन्ड इयरको भनेर। कहिलेकाहीँ फर्स्ट इयर यता दिन नि सक्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ, इयर फर्स्ट कता दिएको छ भनेर, इन्क्रिज नत्र ठ्याक्कै उल्टो हुन्छ, एन्सरै बिग्रिन्छ। अनि sales for the year sales दियो, कस्ट अफ गुड्स सोल्ड दियो, अपरेटिङ एक्सपेन्सेस दियो। यो तिनवटा शीर्षक के केमा जान्छ त्यो सम्झिनु भनेर भनेको छु। अनि त्यस्तै गरी एडिसनल इन्भेस्टमेन्ट पर्चेज गर्यो, इन्भेस्टमेन्ट, अनि ट्याक्स तिर्यो भनेछ, इक्विपमेन्ट सोल्ड अरे, बेच्यो अरे, डिभिडेन्ड पेड गर्यो अरे, त्यति भनेर दिएको छ। अब गर्न जाऊँ question. Cash collection from customer, cash flow from operating activities. Cash collection from कस्टमरमा के पर्छ? नेट सेल्स। पहिला नेट सेल्स भनेर हामीलाई कता दिएको थियो यो additional information, sales for the year second, हामीले सेकेन्ड इयरकै बनाउँदैछौँ। 465, 4,65,000, 465,000 net sales. Sales हुँदा बित्तिकै त क्यास आउँछ भन्ने बुझ्नु पर्यो। अनि कस्ट अफ गुड्स सोल्ड केमा जान्छ भनेको थियौँ? Cost of goods sold cash paid to सप्लायरमा, cost of goods sold cash paid to सप्लायरमा जान्थ्यो 2,10,000। यो केमा हुन्छ? माइनसमा हुन्छ। त्यस्तै अपरेटिङ एक्सपेन्सेस केमा जान्छ भनेको थियौँ? Cash paid to employee and other expenses. Operating expenses EXP 1,45,000, 1,45,000। Expenses भन्दा बित्तिकै क्यास गयो। अनि अहिले पर्चेज अफ इन्भेस्टमेन्ट त्यो नहेरौँ है त, इन्भेस्टमेन्ट यो उसको के अरे इन्भेस्टिङ एक्टिभिटिजको कुरा अहिले नहेरौँ। ट्याक्स पेड, ट्याक्स तिर्यो कति? 35,000। इन्ट्रेस्ट एन्ड ट्याक्स पेडलाई छुट्टा छुट्टै टाइटल नै दिन्छ नि, इन्ट्रेस्ट एन्ड ट्याक्स पेड एउटै लेखे नै हुन्छ। अनि एउटा कुरा मैले भन्न बिर्सेछु, क्यास कलेक्सन फ्रम कस्टमर लेख्ने चारवटा लाइन छोड्ने, फेरि क्यास पेड टु सप्लायर लेख्ने चारवटा लाइन छोड्ने, cash paid to employee and other expenses लेख्ने चारवटा लाइन छोड्ने, इन्ट्रेस्ट एन्ड ट्याक्स पेडमा तिनवटा लाइन छोडे हुन्छ, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ दुईवटा छोडे हुन्छ प्रायः दिन नै, क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटममा पनि दुईवटा लाइन छोडे हुन्छ, अनि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा चारवटा छोड्दा हुन्छ। Net cash flow from investing आयो। त्यसपछि क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीमा पाँचवटा या छवटा लाइन छोडेर अरू फर्मेट बनाउँदाखेरि सजिलो हुन्छ, अरू ल्याएर भट्टाभट सार्न मिल्छ। यो इक्विपमेन्ट पनि केमा पऱ्यो? इन्भेस्टिङमा पऱ्यो, त्यसलाई नहेरौँ। डिभिडेन्ड पेड अहिले हालौँ ल। नेट सेल्स भयो। पहिला हामीले के को गरौँ? इन्ट्रेस्ट एन्ड के को अपरेटिङ एक्टिभिटिजको गर्दैछौँ। ट्याक्स पेड 35,000 थियो, ट्याक्स पेड भन्दा यत्तिकै क्यास गयो, गएपछि माइनस, क्यासको मात्र सम्झिने, अरू सम्झिनु भएन यो बेलामा। यो गयो, यो गयो, यो गयो, यो गयो। अब जाऊँ क्वेसनमा। क्यापिटल के भएको छ? Increase decrease, इन्क्रिज इन क्यापिटल भनेपछि इस्यु अफ सेयर भन्ने बुझ्नु पऱ्यो। केमा? क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिजमा बढ्छ भने इस्यु अफ सेयर, क्यापिटल बढ्ने भनेको सेयर इस्यु गरेर। सेयर्स कतिले बढ्यो? 4,95,000 यो सेकेन्ड इयरको माइनस 3,80,000, 4,95,000 माइनस 3,80,000 गर्दा कति हुन्छ? 1,15,000, 1,15,000 इस्यु अफ सेयर यो पनि भयो। ल, ऋण पत्र डिभेन्चर के गर्यो? 1,50,000 थियो, 90,000 भयो भनेपछि घटेछ यहाँ क्यास। क्यास घट्नु भनेको के हो? डिभेन्चर फिर्ता गरे रहेछ, त्यसलाई के भन्छ? Redemption of debenture. घट्यो, क्यास गयो, तिर्यो, रिडेम्सन अफ डिभेन्चरमा तिर्यो, कति तिर्यो? कति तिर्यो भन्दा 1,50,000 माइनस 90,000 गर्दा जति हुन्छ त्यति तिर्यो। अथवा यो 90,000 माइनस 1,50,000 गऱ्यो भने माइनसमा आउँछ, माइनसमा आएपछि यहाँ के लेख्ने? माइनसमा लेखिदिने। कति? यसको लागि मात्रै, अहिले सबैमा फेरि त्यही गर्न थाल्यो भने त बिग्रिन्छ। 60,000 आएछ। त्यस्तै अब यो ऋणपत्र नै भयो। अनि साउ क्रेडिटर्स, क्रेडिटर्स बढ्यो, इन्क्रिज इन क्रेडिटर्स। क्रेडिटर्स केमा जान्छ भनेको थिएँ? क्यास पेड टु सप्लायर। के भयो? क्रेडिटर्समा वृद्धि भयो, इन्क्रिज इन क्रेडिटर्स लेखौँ, बढ्यो, cash paid to supplier. Creditors बढ्यो, कतिले बढ्यो? 30,000 थियो, 62,500 भनेपछि 32,500ले बढ्यो। क्रेडिटर्स भनेको के हुन्? हामीले पैसा तिर्नुपर्नेवाला हुन् नि, तिर्नुपर्नेवाला तिरे छैन, तिरे छैन भनेपछि त हामीसँग पैसा छ भन्ने बुझ्नु पर्यो। इन्क्रिज हुँदाखेरि हामीसँग पैसा छ भन्ने बुझ्नु पर्यो, तिरेन त्यही भएर पैसा भयो। इन्क्रिज इन क्रेडिटर्स प्लसमा गयो, केमा? क्यास पेड टु सप्लायरमा। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस केमा जान्छ? Cash paid to other employee and other expenses. Outstanding expenses के भयो? इन्क्रिज कि डिक्रिज? हेर्न पर्यो पहिला त। इन्क्रिज 5,000 थियो, 7,500 इन्क्रिज भएछ। Increase in outstanding expenses. Outstanding expenses किन इन्क्रिज हुन्छ? क्यास नतिरेर। भनेपछि क्यास नतिर्नु भनेको त हामीसित हुनु। 7,500 माइनस 5,000 2,500 प्लसमा भयो। रिटेन अर्निङ 35,000 थियो, 35,000 केही गर्न परेन। इक्विपमेन्ट 1,50,000 थियो, 1,35,000 भयो भनेपछि घटे रहेछ। अनि एडिसनलमा पनि दिएछ। अब यसको equipment sold for 30,000 and purchase for 45,000। अब यसमा डिप्रिसिएसन लस दिन्थ्यो भने यसमा इक्विपमेन्ट एकाउन्ट बनाउनु पर्थ्यो, त्यो सम्झिने है। डिप्रिसिएसन अथवा लस भनेर दिन्छ अथवा इन्कम स्टेटमेन्ट बनाएको हुन्छ, पहिल्यै इन्कम स्टेटमेन्ट दिएको हुन्छ भने त्यो अवस्थामा के गरिन्छ, हामीले इक्विपमेन्ट एकाउन्ट बनाउनु पर्ने हुनसक्छ। तर डिप्रिसिएसन लस केही भनेन र एडिसनलमा मात्र दियो भने एडिसनलको हाल्ने, यहाँको नहाल्ने। एडिसनलमा के भनेछ? Equipment sold and purchase. Equipment sold कति आएछ? 30,000। केमा? इन्भेस्टिङमा। सेल्स अफ इक्विपमेन्ट कतिको? 30,000। बेच्यो भनेपछि के आयो? क्यास आयो। अनि पर्चेज पनि भने हो अफ इक्विपमेन्ट 45,000को पर्चेज गर्यो भनेछ। पर्चेज गर्दा बित्तिकै के भयो? पैसा गयो, गएपछि माइनस भइहाल्यो, इक्विपमेन्टको भयो। त्यसपछि फेरि जाऊँ इन्भेस्टमेन्ट 2,50,000बाट 3,75,000 बढेको छ, तर तल एडिसनलमा दिएको हाल्ने। एडिसनल पर्चेज अफ इन्भेस्टमेन्ट 1,25,000, तर यो घटाउँदा पनि 1,25,000 नै आउँछ।
भनेपछि के गरे रहेछ? बढ्यो भनेपछि purchase of investment, cash flow from इन्भेस्टिङमा गयो। पर्चेज अफ इन्भेस्टमेन्ट कतिको किन्यो भने 1,25,000। किनेपछि के हुन्छ? पैसा बाहिर जान्छ भन्ने बुझ्नु पर्यो। ल, अब एउटा मात्रै बाँकी छ है यहाँ डेभिडेन्टकोलाई अहिले नहेरौँ, लास्टमा हेरौँ। लास्टतिर राख्दा अलि उपयुक्त हुन्छ फर्मेट मिलाउँदा। अब फर्मेट मिलाउन छैन, एन्सर मात्र मिलाउन छ भने त पहिले राखे नै फरक परेन। स्टक बढ्यो कि घट्यो? यहाँ बढ्यो, 75,000बाट 90,000 भयो। सेकेन्ड इयरमा 90,000 माइनस 75,000 गर्दा कति हुन्छ? स्टक 15,000ले बढ्यो। स्टक बढ्नु भनेको क्यास घट्नु हो। स्टक हामीसित रह्यो, क्यास त आएन नि। त्यो क्यास लगाएको भए, त्यो क्यास राखेको भए त क्यास हुन्थ्यो, तर स्टकको रूपमा छ, सामान छ कतिको? 15,000को। भनेपछि स्टक बढ्यो भने माइनस केमा? क्यास पेड टु सप्लायरमा। अघि सुरुमा भनेको थिएँ कुन कुन टाइटल कुन कुनमा जान्छ, यो पनि भयो, स्टक पनि भयो। अनि डेप्टर्समा बढुवा भयो भनेको हामीले पाउनु पर्ने बढ्यो, कति? 45,000बाट 70,000 भयो। डेप्टर्स केमा जान्छ? फर्स्टमा जान्छ। पाउनु पर्ने बढ्यो भनेपछि हामीसित क्यास कम छ, इन्क्रिज भयो कतिले? 25,000ले। डेप्टर्स इन्क्रिज भएपछि माइनस। अनि क्यासको कुरा छ, क्यासको कुरा लास्टमा हेरौँ ल। अब लास्टमा एउटा केही थियो के डिभिडेन्ड पेड 45,000, यसलाई नै हालिदिउँ। केमा? क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा। पेड भन्दा बित्तिकै त क्यास गयो कतिले? 45,000। अब क्यालकुलेसन गर्न मात्रै बाँकी छ है। अनि यो लास्टको क्यास भन्ने कुरा राख्न बाँकी छ। के बाँकी छ? यति क्यासको बाँकी छ है, सम्झेर राखौँ ल। त्यसलाई राखिदिए हुन्छ। कहाँ राखौँ भन्दा यो क्यास हो, क्यास एन्ड इक्विभ्यालेन्ट, यो बिगिनिङ क्यास भन्ने छ नि, यो बिगिनिङ क्यास हो, त्यहाँ कताको राख्ने? फर्स्ट इयरको यो 80,000, 80,000 यताको लाइनमा राखौँ है, प्लसमा छ, जे छ त्यसैमा राखौँ। अब यो जोड घटाउ गर्ने लाइन तानिदिउँ। कति? 4,65,000मा 25,000 घटाउने 4,40,000, 2,10,000 माइनसमा छ, क्यालकुलेटर माइनस 2,10,000 प्लस 32,500 माइनस 15,000 गऱ्यो भने 1,92,500 केमा माइनसमा आउँछ। त्यस्तै माइनस 1,45,000 प्लस 2,500 गऱ्यो भने माइनसमै आउँछ एक लाख कति? 42,500। यो ट्याक्स पेड पनि 35,000 माइनसमा छ, माइनसमै भयो। यिनी इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ आएन, cash flow from extraordinary item आएन। भनेपछि अब टोटल लेख्दाखेरि ए को कति आइछ? यो 4,40,000 प्लस माइनस 1,92,500 माइनस 1,42,500 माइनस 35,000 गऱ्यो भने 70,000 आउँछ, प्लसमा 70,000 आयो। अनि यो cash flow from investing activities यिनलाई डाइरेक्ट यताको लाइनमा लेखिदिए पनि फरक पर्दैन है। माइनसमा आउँछ कति? 1,40,000। यिनी शीर्षकभरि डाइरेक्ट यता लेखेर डाइरेक्ट यो लाइन लेख्दै नि 1,40,000 माइनसमा, फरक पर्दैन, ठिक हुन्छ बरु त्यो गऱ्यो भने। इस्यु अफ सेयर त्यही गरौँ है, 30,000, 45,000, 1,25,000 माइनसमा। ल यो लाइनमा नलेखौँ यसको, किनकि राम्रो देखिन्छ नि त इक्जाममा नि। 1,40,000 माइनसमा बी आयो। हो सी पनि 1,15,000, 60,000, 45,000। यसलाई पनि यतैको लाइनमा लेख्दा राम्रो। यसलाई जोड घटाउ के के छ ठ्याक्क क्यालकुलेटरमा हान्ने। यो चाहिँ प्लसमा 10,000 आयो। अब के भनेछ, net change in cash A plus B plus C. A कहाँ थियो, यो हो ए, 70,000, 70,000 प्लस बी भनेछ, बी कति छ 1,25,000, केमा छ माइनसमा छ, माइनसमा छ भनेपछि त माइनस राख्नु पऱ्यो, माइनस प्लस माइनस हुन्छ, प्लस 10,000 गर्दाखेरि कति आउँछ, माइनसमा आउँछ 60,000। क्यालकुलेटरमा गर्ने है, माइनसमा आयो 60,000 भनेपछि नेट चेन्ज इन क्यास माइनसमा 60,000 आयो, माइनस 60,000 अनि एट बिगिनिङ क्यास प्लस 80,000 गऱ्यो भने यहाँ 20,000 आउँछ, 20,000 आउँछ। यो 20,000 कहाँको आयो, हो यो 20,000 आयो लास्टको। Ending cash and cash equivalent भनेर भन्छ। मैले इन्डिङ क्यास मात्र लेखेको छु, त्यति लेखे नि फरक पर्दैन। एन्सर यही 20,000 आयो लास्टको। यो नदिए पनि निकाल्न सक्नु पर्यो। यो क्वेसन फेरि एक फेर आफै ट्राई गर्ने, भिडियो हेरिसकेपछि आफूले जान्नु पर्यो र इक्जाममा पनि नातिकन मजाले गर्ने। र यो उसमा डिप्रिसिएसन र लस दियो भने फर्मेट बनाउनु पर्छ, लेजर बनाउनु पर्छ, त्यसको एकाउन्ट बनाउनु पर्छ भनेर सम्झिनु पर्यो। यो इन्भेस्टिङका कुनै शीर्षकको त्यस्तो आयो भने क्वेसनलाई एक फेर फेरि स्क्रिनसट लिन छुटेको छ भने लिएर क्वेसन आफै गर्ने ट्राई गर। यसको सही तरिकाले गरेको चिज यता छ। ल यसलाई पनि स्क्रिनसट लिएर हेर्दा हुन्छ कसरी गरेको रहेछौँ, कसरी गर्ने। अब डाइरेक्ट गर्न जान्नुभएको छ भने त लाइन छोड्दै फर्मेट बनाएर गर्नु परेन, जान्नुभएको छैन भने चाहिँ पर्यो। आजलाई यति गरौँ र इक्जाममा आत्तिनु भएन, राम्ररी गर्नुहोला, सब्सक्राइब गर्दै राख्नु, अरू भिडियो पनि आउँछ। केही बनाउनु पर्नेछ, केही बारेमा पढाउनु पर्नेछ भने त्यो बारेमा भन्नुहोला, म त्यो भिडियो ल्याउने प्रयास गर्नेछु। आजलाई यति।